कस्तो चाहिने कुरा सिक्छौ के तिमीले? मलाई पनि सिकाउन। उता हेर त, गौरी सोफिया पनि आइपुगे।
नमस्ते साथी।
नमस्ते साथी। हामी पनि सिक्छौँ नि विभा, के सिकाउँदैछौ?
म महिनावारी हुँदाखेरि कसरी सरसफाइ गर्ने बारे सिकाउँदैछु।
अब ढिलो नगरिकन सिकाउन त।
हाम्रो उमेरमा शरीरको हर्मोनहरू छिटो छिटो परिवर्तन हुने गर्दा हाम्रो यौनाङ्गबाट तरल पदार्थ बारम्बार बगिरहन्छ, जसका कारण हामीले हाम्रो सरसफाइमा अत्यन्त ध्यान दिनुपर्छ। यदि हामीले हाम्रो सरसफाइमा ध्यान दिएनौँ भने फोहोरका कारण रोगका कीटाणुहरू हाम्रो योनि हुँदै शरीरभित्र प्रवेश गर्छ र हामी बिरामी हुन्छौँ।
ए, अनि के के सिकाउनु भयो तिम्रो मामुले? उहाँ नर्स होइन र?
हो, उहाँ नर्स हो। मेरो मामुले सिकाउनु भएको हामी महिनावारी हुँदा हामीले सफा चिसो पानी अथवा मनतातो पानीले आफ्नो यौनाङ्गको सरसफाइ गर्नुपर्दछ।
मैले यो कुरा यादै गरेकी थिइनँ।
त्यसैले हामीले दैनिक रूपमा आफ्नो अन्डरवेयर र ब्रा पनि चेन्ज गर्नुपर्दछ।
सुन न, महिनावारी हुँदा बग्ने रगत फोहोर रगत हो र? होइन, महिनावारी हुँदा बग्ने रगत फोहोर रगत होइन, मैले पत्रिकामा पढेकी थिएँ।
हो, फोहोर त होइन, तर यदि हामीले आफ्नो सरसफाइमा ध्यान दिएनौँ भने हाम्रो यौनाङ्ग फोहोर हुन्छ र त्यहाँबाट बग्ने रगत पनि फोहोर हुन्छ, जसका कारण हामी फोहोरी हुन्छौँ र गनाउँछौँ।
कसरी सफा बस्ने त महिनावारी हुँदा?
महिनावारी हुँदा पनि र नहुँदा पनि हामी दैनिक रूपमा नुहाउनु पर्छ। तिमीहरू नुहाउँछौ कि नुहाउँदैनौ?
नुहाउँछौ नि।
तर जाडो दिनमा कहिलेकाहीँ नुहाउन जागर पनि लाग्दैन। त्यतिखेर हामी दैनिक रूपमा ननुहाउँदा पनि हाम्रो यौनाङ्गको भने दैनिक रूपमा सरसफाइ गर्नुपर्दछ। मेरो मामुले भन्नुभएको कतै कतै कसै कसैले भने चाहिँ नछुनी भएर चोखिएको दिनमा टाउको मात्र नुहाउने गर्छन्, जुन गलत हो।
दैनिक कति पटक प्याड फेर्ने?
दैनिक 4 देखि 6 घन्टाको अन्तरमा प्याड चेन्ज गर्नुपर्दछ। तर हरेक केटीलाई फरक फरक प्याडको आवश्यकता हुन सक्छ, किनभने कसैको बढी रगत बग्दछ भने कसैको कम, कसैको पहिलो र दोस्रो दिनमा बढी रगत बग्दछ भने कसैको दोस्रो र तेस्रो दिनमा।
हो, ठिक कुरा सुनायो विभा तिमीले। आज मलाई पनि प्रत्येक प्रत्येक पटकको महिनावारीमा फरक फरक दिनमा थोरै धेरै रगत बग्दछ। अब प्याडको कुरा गरौँ न, कस्तो प्याड प्रयोग गर्दा ठिक हुन्छ?
तिमी हामी सबैलाई नै सेनिटरी प्याड नै सजिलो लाग्छ, किनभने यो सजिलैसँग अडिन्छ अनि रगत सोसेर बाहिरी कपडामा लाग्न पनि दिँदैन अनि यसलाई धुने झन्झट पनि त हुँदैन नि। तर मेरो मामुले अर्को सल्युसन पनि भन्नुभएको थियो, यदि हामीसँग नरम, सफा र रगत सोस्ने कपडा जस्तै सुती छ भने हामीले त्यसलाई पनि प्याडको रूपमा प्रयोग गर्न सक्दछौँ।
कस्तो राम्रो आइडिया है! घरमा कति धेरै कपडा, सुतीको कपडाहरू हुन्छन्, जस्तै आमाको पुरानो साडी तन्ना वर्षौँदेखि यत्तिकै छ। हामी ती कपडाहरूलाई यसरी सदुपयोग गर्न सक्दा रहेछौँ नि।
हो नि, यदि हामीसँग यी कपडाहरू धेरै छन् भने हामीले यसलाई प्याड जस्तै एकपटक प्रयोग गरेर फाल्न सक्छौँ। तर हामीसँग यो कपडा कम पनि त हुन सक्छ। त्यतिखेर हामीले यो कपडालाई साबुन पानीले धोएर घाममा सुकाएर अर्को पटक फेरि प्रयोगमा ल्याउन सकिन्छ।
कस्तो राम्रो कुरा सिकायो विभा तिमीले आज। तिम्रो मामुलाई हाम्रो पनि धन्यवाद भनिदेऊ है विभा।
हुन्छ, भनिदिन्छु। तर मेरो मामुले अर्को कुरा पनि भन्नुभएको थियो, यदि हामीले आजदेखि नै हामीले गरेको फोहोरको जिम्मेवारी आफैले नै लिने बानी बसाल्यौँ भने हाम्रो देश नेपाल पनि युरोप जस्तै सफा हुन्छ अरे। त्यसैले हामी महिनावारी हुँदाखेरि हामीले गरेको फोहोरको व्यवस्थापन हामी आफैले नै गर्नुपर्छ। जस्तै सेनिटरी प्याड जुन हामीले युज गर्छौँ, त्यसलाई युज गरेर फाल्ने बेलामा कागजमा पोको पारेर फाल्नु पर्दछ। कपडा पनि एकपटक प्रयोग गरेर फाल्ने हो भने त्यसलाई पनि कागजमा पोको पारेर बल्ल डस्टबिनमा फाल्नुपर्छ र कपडा थोरै छ भने त्यसलाई साबुन पानीले धुने, घाममा सुकाउने अनि अर्को पटक महिनावारी हुन युज गर्नको लागि पटाएर सुरक्षित स्थानमा राख्ने।
विभा, महिनावारी हुँदा पानीपुरी चटपट खानुहुन्छ कि हुन्न त?
महिनावारी हुँदा पनि र नहुँदा पनि पानीपुरी चटपट चाहिँ खानु हुँदैन, किनभने त्यसमा अखाद्य सामानहरू मिसाइएको हुन्छ। पानीपुरी चटपट मात्र किन, कुरकुरे, चाउमिन, मोमो अरू पनि खानु हुँदैन, किनभने यो जङ्क फुड हो। यसले गर्दा हाम्रो पेट अझै दुख्छ र हामीलाई अझै गाह्रो हुन्छ। अब घन्टी पनि लाग्न लाग्यो, तर एउटा कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन है। जहिले पनि प्याड चेन्ज गरिसकेपछि र टोइलेटबाट आइसकेपछि साबुन पानीले हात चाहिँ मिची मिची धुनुपर्छ।
आज कस्तो राम्रो कुरा सिक्यौ, धन्यवाद दिव्या तिमीलाई। जाऊ अब कक्षामा, हेर त घन्टी पनि लागिसक्यो।
घर